मिति 2082 साल चैत 21 गते शनिबार, वैशाख कृष्ण पक्ष द्वितीया तिथि, तदनुसार 4 अप्रिल सन् 2026, नेपाल सम्बत 1146, आज चौलागा 2। प्रधानमन्त्री बालेन्द्र शाहले गण्डकी प्रदेशका भौतिक पूर्वाधार, सडक विकास आयोजना, कृषि पर्यटनसहित समग्र विषयमा परामर्श गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो प्रधानमन्त्री शाहले गण्डकी प्रदेशका प्रतिनिधि सभाका सांसदसँग परामर्श गर्नुहुँदै चालु आर्थिक वर्षभित्रै गर्नुपर्ने कामका सन्दर्भमा सुझाव लिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं सांसद कविन्द्र बुर्लाकोटीका अनुसार विकासका काम, पूर्वाधार निर्माण र निर्वाचन क्षेत्रमा रहेका समस्या र ती समस्या समाधानबारे प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रगत सुझाव लिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले 11वटै जिल्लाका सबै निर्वाचन क्षेत्रका तत्कालका समस्या के छन् र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका समस्या कस्ता छन् भन्ने सन्दर्भमा जिज्ञासा राख्नुभयो। सांसदहरूले विकास बजेट कार्यान्वयन र सडक एवं अन्य भौतिक पूर्वाधार निर्माणमा भएका सहित सबै समस्या अवगत गराउनुभयो। कृषि क्षेत्रको आधुनिक विकास उपशीर्षकमा खबरमा लेखिएको छ, प्रधानमन्त्री शाहसँगको परामर्शमा सांसदहरूले धेरै क्षेत्रमा विकास निर्माणका कार्य अलपत्र परेको र ढिलासुस्ती भएको जानकारी गराउनुभयो। महामन्त्री बुर्लाकोटीका अनुसार बैठकमा यससँगै गण्डकी प्रदेशका किसानले मल बिउ नपाएको, वन्यजन्तुबाट किसानले भोगिरहेका समस्यासहित कृषि क्षेत्रलाई आधुनिक विकासका अवधारणा अनुसार अघि बढाउनुपर्ने र पर्यटन पूर्वाधारबारे पनि विमर्श भएको उहाँले जानकारी दिनुभयो। यो खबर आजको गोर्खापत्र दैनिकमा प्रकाशित छ। राजनीतिको नहर सफा भयो शीर्षकको खबर गोर्खापत्र दैनिकबाटै लिँदैछौँ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अब राजनीतिको मूल नहर सफा भएकोले गर्व महसुस हुने गरी काम गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालको 76औं वार्षिक उत्सव समारोहलाई हिजो सम्बोधन गर्दै उहाँले देश साँच्चीकै अघि बढिसकेकाले सबैले जिम्मेवारीपूर्वक काम गर्नुपर्ने बताउनुभयो। रेडियो नेपालको 2007 चैत 20 गते हिजोकै दिनदेखि औपचारिक रूपमा सुरुवात भएको थियो। मन्त्री तिमिल्सिनाले देश नयाँ ऊर्जासहित, नयाँ दिशासहित, नयाँ गतिसहित अगाडि बढिसकेकाले फरक शैली र सोच विचारका साथ अघि बढ्नुपर्ने बताउनुभयो। हामी निर्वाचनका क्रममा गाउँ गाउँ जाँदा सबैको एउटै आवाज थियो, यो देशले बाटो बिराएको छ, अगाडि बढ्नुपर्छ। यो देशमा सही राजनीतिक संस्कार भएन, हाम्रो विश्वासमाथि ठूलो घात भयो। जसले अगाडि बढाउँछु भन्थ्यो उसैले पछाडि लग्यो भन्ने खालको चरम असन्तुष्टि थियो। उहाँले भन्नुभयो, हाम्रा सारा संस्थाहरूमा नकारात्मकता हाबी भएको छ। देश भनेको 3 अक्षरको नेपाल मात्रै होइन, यस्तै यस्तै संस्थाहरूले बनेको एउटा समग्र युनिट हो। देशले बाटो बिराएकै कारण रेडियो नेपालमा पेन्सनदेखि उपदान र नियमित तलबको समस्या भएकाले त्यसका लागि केही सकारात्मक कदम समेत चालेको उहाँले बताउनुभयो। उहाँले विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठूलो आशा र भरोसाको सञ्चार गर्ने गरी काम गर्न निर्देशन पनि दिनुभयो। यो समाचार आजको गोर्खापत्र दैनिकमा प्रकाशित छ। सम्पत्ति शुद्धिकरण कसुरमा तानियो शंकर ग्रुप, अध्यक्ष अग्रवाल पक्राउ शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। व्यापारिक घराना शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानमा पक्राउ पर्नु भएको छ। इन्फिनिटी होल्डिङ्स र शंकर ग्रुप बीच भएको शंकास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा अग्रवाल हिजो पक्राउ पर्नु भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। भोलिपल्ट अग्रवाल समातिनु भएको हो। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। नेपाल प्रहरी र विभागका अधिकारीले अग्रवाल पक्राउबारे औपचारिक प्रतिक्रिया दिन चाहेका छैनन्। अनुसन्धान भइरहेकाले धेरै बोल्न मिल्दैन, दुवै निकायका अधिकारीले भन्नुभयो। करोडौंको शंकास्पद आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र बैंकले 2.5 वर्ष अघि नै शंकर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले पुस 2079मा भट्टसँग प्रारम्भिक बयान लिएको थियो, तर सामान्य छानबिन मात्रै गरेर विभागले गत वैशाखमा मुद्दा नचलाई राष्ट्र बैंकलाई उजुरी फिर्ता गरिदिएको थियो। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बिउताएर पुनः अनुसन्धान सुरु गरेको थियो। जलविद्युत, बीमा, लघुवित्त, ट्राभल एजेन्सी, शैक्षिक संस्था, विभिन्न सार्वजनिक ठेक्कापट्टा तथा हात हतियार उत्पादक विदेशी कम्पनी, घर जग्गा, रियल स्टेट कम्पनी लगायतमा लगानी गरेका भट्ट र शंकर समूहबीच 2077देखि 2079-80को अवधिमा विभिन्न शंकास्पद कारोबार भएको तथ्य बाहिरिएको थियो। यो समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित छ।
आजको नयाँ पत्रिका दैनिकमा बोलपत्र प्रणाली नै ह्याक गरेर अर्बौंका ठेक्का कब्जा, ठूला ठेकेदार प्रहरी छानबिनमा शीर्षकको खबर प्रकाशित छ। सरकारी विद्युतीय बोलपत्र प्रणाली ह्याक गरी ठेक्का हत्याउने प्रकरणमा संलग्न ठेकेदार पक्राउ पर्न थालेका छन्। बिहिबार सीआईबीले ठेकेदार सागर कटवाल लगायतलाई पक्राउ गरी सोधपुछ थालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 महिना लामो अनुसन्धानपछि कारवाही प्रक्रिया अघि बढाएको हो। प्रहरी स्रोतका अनुसार यस प्रकरणमा दर्जनौं ए वर्गका ठेकेदारहरूकै मिलोमतो देखिएको छ। सीआईबी प्रमुख एआईजी डाक्टर मनोज केसीले अनुसन्धान जारी रहेकाले विस्तृत विवरण सार्वजनिक गर्न नमिल्ने र अनुसन्धान सकिएपछि सबै तथ्य सार्वजनिक गर्ने बताउनुभयो। सरकारी बोलपत्रमा भएको ह्याकिङको विषयमा विस्तृत अनुसन्धान भइरहेको छ। अनुसन्धान पूरा भएपछि सबै विवरण सार्वजनिक गर्छौं, उहाँले भन्नुभयो। यो खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। सरकारको सक्रिय एक साता सुशासन र परिवर्तनका पक्षमा शीर्षकको खबर आजको नागरिक दैनिकमा प्रमुख खबरका रूपमा प्रकाशित छ। सरकार र संसदमा अहिले नयाँ पुस्ताको नेतृत्व छ। लामो समयदेखि राजनैतिक रूपान्तरणको मुद्दा उठाएको पुस्ता नै सरकारमा आएपछि तीव्र गतिमा काम अघि बढेको छ। रासोपा नेतृत्वमा बनेको सरकारका प्रधानमन्त्री बालेन्द्र शाह स्वयं 40 वर्ष उमेर मुनिका युवा हुन्। रासोपाले निर्वाचनमा गरेका बाचालाई पूरा गर्ने दिशामा सरकार लागेको देखिन्छ। एक सातामा सरकारले गरेका काम हेर्दा विरोध र प्रशंसा दुवै स्वर सुनिएका छन्। विधि मिचिएको विषयमा सरकारको विरोध भएको छ। दलका नेताहरूलाई पक्राउ गर्दा विधि मिचेको भन्दै सरकारको आलोचना भएको छ। सुशासनका 100 एजेन्डाहरू सार्वजनिक गर्ने, सरकारी कामलाई चुस्त दुरुस्त राख्न गरिएका प्रयत्नमा सरकारले प्रशंसा कमाएको छ। सुरुका दिनदेखि नै राजनैतिक टकराव सिर्जना गरेर सरकारले काम सुरु गरेको छ। यसले कस्तो अवस्था निम्त्याउने हो त्यो भविष्यले नै देखाउला, तर सरकारप्रति जनताका असीमित अपेक्षा छन्। सुशासनसँगै ती अपेक्षा पूरा हुनेमा जनता आशावादी देखिएका छन्। यो प्रसङ्गलाई सविस्तार आजको नागरिक दैनिकले प्रकाशन गरेको छ। आजको अन्नपूर्ण पोस्टमा मध्यपूर्व तनावको असर, 38 नेपालीको शव ल्याउन कठिन शीर्षकको खबर प्रकाशित छ। मध्यपूर्वमा जारी तनावका कारण विदेशमा मृत्यु भएका 38 नेपालीको शव नेपाल ल्याउन ढिलाइ भएको छ। अमेरिका, इरान, इजरायल द्वन्द्व सुरु भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि विभिन्न मुलुकमा अड्किएका नेपालीको शव ल्याउन ढिलाइ भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी दिनुभयो। उहाँका अनुसार रियादमा 17, दुबईमा 15, जेद्दामा 5, अबुधाबीमा 4, तेल अभिभमा 3, कतारमा 2 तथा ओमान र बहराइनमा एक एक गरी 38वटा शव नेपाल ल्याउन बाँकी छन्। नियमित उडान हुन थालेपछि ती शवहरू नेपाल ल्याउँछौं, उहाँले भन्नुभयो। मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परी हालसम्म एकजना नेपालीको मृत्यु तथा 21 जना घाइते भएका छन्। घाइतेहरूको सम्बन्धित देशमा उपचार भइरहेको छ। मृत्यु भएका व्यक्तिको शव नेपाल ल्याएर अन्तिम संस्कार गरिसकिएको छ। चैत 18 गते कुवेत एयरवेजबाट 9वटा शव ल्याइसकिएको छ। यो समाचार आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। मजदुरदेखि सभामुखसम्म शीर्षकको खबर नागरिक दैनिकबाट लिँदैछौँ। धादिङबाट काम खोज्दै काठमाडौँ आउनुभएका डोलप्रसाद डीपी अर्याल राजनीतिमा लागेपछि प्रतिनिधि सभाको सभामुखमा निर्विरोध हुनुभएको छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं सांसद हुनुहुन्छ। उहाँले सभामुख पदको शपथ आइतबार लिनुहुनेछ। सभामुख पदका लागि मनोनयन दर्ता समय शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तय गरिएको थियो। उक्त अवधिभित्र अर्यालको मात्र उम्मेदवारी परेपछि उहाँ निर्विरोध हुनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा सभामुख निर्वाचन सम्बन्धी व्यवस्था छ। सभामुख पदका लागि एकजनाको मात्र मनोनयन दर्ता भएमा प्रस्तावक र समर्थक सदस्यले प्रतिनिधि सभा बैठकमा धारणा राखिसकेपछि सभाको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्यले ती उम्मेद्वारलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने प्रावधान छ। यही प्रक्रिया अनुसार अब बस्ने प्रतिनिधि सभा बैठकबाट अर्याललाई औपचारिक रूपमा सभामुख घोषणा गरिनेछ। रासोपा अहिले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका 182 सांसद हुनुहुन्छ, जुन 2/3 नजिकको संख्या हो। प्रतिनिधि सभामा नेपाली कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृतिका 7 र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 सांसद हुनुहुन्छ। स्वतन्त्रबाट 1 सांसद हुनुहुन्छ। 2031 भदौ 6 गते धादिङको मैदीमा जन्मिनुभएका अर्याल 2049 सालतिर काठमाडौँ मजदुरी गर्न आउनुभएको हो। राजनीतिमा प्रवेश अघि उहाँ व्यावसायिक रूपमा परिचित हुनुहुन्थ्यो। राजसपा गठनसँगै संस्थापक केन्द्रीय सदस्य र उपसभापति बन्नुभएका उहाँ 2079मा समानुपातिक तर्फबाट सांसद बन्नुभएको थियो। अघिल्लो पटक उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत बन्नुभएको थियो। यो खबर आजको नागरिक दैनिकमा प्रकाशित छ। नागरिक दैनिकबाटै थाहै नपाई फैलिन्छ डिम्बाशय क्यान्सर शीर्षकको स्वास्थ्य सम्बन्धी समाचार लिँदैछौँ। महिलाहरूमा हुने क्यान्सरमध्ये खतरनाक मानिन्छ डिम्बाशयको क्यान्सर। प्राय रोगहरूको लक्षण सुरुमै देखिने भए पनि डिम्बाशयको क्यान्सर थाहै नपाई फैलिने हुँदा यसलाई अत्यन्त खतरनाक मानिएको छ। यो क्यान्सरबारे चिकित्सकले पनि सुरुमै थाहा पाउन सक्दैनन्। अरू क्यान्सर जस्तो सुरुमै थाहा पाउन सकिन्न, पाटन अस्पतालका अन्कोमेडिकल चिकित्सक डाक्टर अरुण शाहीले भन्नुभयो। यो क्यान्सरको लक्षण पेटको अन्य रोगको लक्षणसँग मिल्दोजुल्दो भएकाले बिरामीले सुरुमा अनुमान पनि गर्न सक्दैनन्। यस्तो अवस्थामा धेरैजसो डिम्बाशयको क्यान्सर तेस्रो वा चौथो चरणमा मात्र पत्ता लाग्छ, जति बेला रोग छिप्पिएर उपचारको प्रभावकारी हुन नसक्ने अवस्था बनिसकेको हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा महिलामा हुने क्यान्सरमध्ये डिम्बाशयको क्यान्सर 7% छ। प्रतिवर्ष नेपालमा 1000 देखि 1200 जनामा डिम्बाशयको क्यान्सर देखिन्छ। यो प्रसङ्ग नागरिक दैनिकमा प्रकाशित छ। अन्नपूर्ण पोस्टबाट नयाँ बजेट निजी क्षेत्र मैत्री आउँछ अर्थमन्त्री शीर्षकको खबर लिँदैछौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नयाँ सरकारले देशको आर्थिक रूपान्तरणलाई प्रमुख एजेन्डा बनाएर काम थालिसकेको बताउनु भएको छ। वीरगञ्जमा हिजो आयोजित आगामी आर्थिक वर्षको पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा पर्सा र बाराका उद्योगी व्यापारीहरूको गुनासो र सुझाव सुनेपछि अर्थमन्त्री वाग्लेले आर्थिक रूपान्तरणका लागि नै राजसपाले अभूतपूर्व जनादेश पाएकाले त्यसैलाई प्रमुख एजेन्डा बनाएर काम थालिसकेको बताउनुभयो। मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकार गठन भए लगत्तै राजस्व विभागसहितका केही निकायहरू सरकारले खारेज गरेर काम सुरु गरिसकेको भन्दै उहाँले भन्नुभयो, यो त कास्टिङ मात्रै हो, पूरा फिल्म त अझ हेर्न बाँकी नै छ। यो समाचार अन्नपूर्ण पोस्टमा प्रकाशित छ। दुम्लिङसम्म गाडी गुडाउने सेनाको लक्ष्य शीर्षकको खबर गोर्खापत्र दैनिकबाट लिँदैछौँ। दार्चुला तिङ्कर सडक अन्तर्गतको तुषारपानी कोठे धार तिङ्कर सडक निर्माण गरिरहेको नेपाली सेनाले चालु आर्थिक वर्ष 2082-83मा ब्यास गाउँपालिका 2 दुम्लिङसम्म गाडी गुडाउने लक्ष्य राखेको छ। तुषारपानीदेखि तिङ्करसम्मको कुल 79 किलोमिटर मध्ये 18.5 किलोमिटर सडकको ट्र्याक खोलिसकेको नेपाली सेनाले यस वर्ष दुम्लिङसम्म सानो गाडी गुड्ने सडक बनाउने लक्ष्य लिएर धमाधम काम गरिरहेको दार्चुला तिङ्कर सडक आयोजनाका प्रमुख एवं प्रमुख सेनानी राजेश कटवालले जानकारी दिनुभयो। सरकारले सेनाले निर्माण गरिरहेको यो सडक निर्माण गर्न चालु आर्थिक वर्ष 2082-83मा 1 करोड रुपियाँ मात्र बजेट विनियोजन गरेकोमा सो बजेट सकिएर निर्माणको काम बन्द भएको थियो। अहिले बजेटको थप व्यवस्था गरेर सडक निर्माण कार्य चलिरहेको सम्बन्धी प्रसङ्ग गोर्खापत्र दैनिकमा प्रकाशित छ। नयाँ पत्रिका दैनिकबाट यस्तो हुनेछ 23औं संस्करणको फिफा विश्वकप शीर्षकको खबर लिँदैछौँ। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आगामी जुनदेखि जुलाईसम्म विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्दैछन्। फिफाले पहिलोपटक विश्वकपलाई थप प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउन सहभागी संख्या पनि बढाएको छ। यसपटक फुटबल समर्थकले 48 राष्ट्रले उपाधिमाथि दावेदारी दिएको हेर्न पाउनेछन्। यसअघिका संस्करणमा 32 राष्ट्रले भाग लिएका थिए। फिफाका अध्यक्ष इन्फान्टिनोले विश्वकपमा सहभागी संख्या बढाउँदा नयाँ उदीयमान राष्ट्र आउने विश्वास गरेका छन्। विश्वकपमा पहिलोपटक 48 राष्ट्रले स्थान बनाउँदा शक्तिशालीसँगै उपाधि दावेदार राष्ट्र भने पुग्न सकेन। आश्चर्यजनक रूपमा 4 पटकको विजेता इटाली विश्वकपको टिकट काट्न असफल भयो। योभन्दा बढी स्तब्धकारी नतिजा भनेको इटाली लगातार तेस्रो पटक विश्वकपसम्म पुग्न सकेन। यो प्रसङ्गलाई सविस्तार आजको नयाँ पत्रिका दैनिकले प्रकाशन गरेको छ।
सर्वोच्च अदालतमा आज आयोजित कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले पोर्टलको उद्घाटन गर्दै संवैधानिक इजलासको सुदृढीकरण, संविधानको रक्षा र न्यायमा पारदर्शिताका लागि पोर्टल प्रारम्भ गरिएको बताउनुभयो। उहाँले संवैधानिक इजलासमा विचाराधीन मुद्दाहरूमध्ये न्यूनतम एक तिहाई मुद्दा आगामी 3 महिनाभित्र फर्चोट गर्नुका साथै संघ र प्रदेशबीचका अधिकारका सम्बन्धमा स्पष्टता दिएर राज्य संयन्त्रलाई द्वन्द्व होइन सहकार्यतर्फ डोर्याउने बताउनुभयो। बर्ड फ्लूको समस्या देखिएपछि कोशी प्रदेशका 3 जिल्लामा करिब 85,000 कुखुरा नष्ट गरिएको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवका अनुसार बर्ड फ्लूको संक्रमण पुष्टि भएका झापा, मोरङ र सुनसरी जिल्लाका 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको हो। वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवका अनुसार मोरङका 8, झापाका 2 र सुनसरीका 12 फार्ममा बर्ड फ्लूको संक्रमण देखिएको हो। संक्रमण थप फैलिन नदिन निर्देशनालयले फार्म वरपरको क्षेत्रमा उच्च सतर्कता अपनाउँदै पंक्षीजन्य वस्तुको आयात निर्यातमा रोक लगाएको वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र चिकित्सा शिक्षा आयोगको स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्री पोखरेल सहितको टोलीले आज भक्तपुरको सानोठिमी स्थित दुवै कार्यालयको अवलोकन भ्रमण गर्नुभयो। सो अवसरमा शिक्षा मन्त्री पोखरेलले संस्थालाई सरकारको तर्फबाट आवश्यक सहयोग तथा सहजीकरण गर्ने बताउनुभयो। उहाँले सहयोग र सहकार्यका सम्भावित क्षेत्रहरू पहिचान गरेर समन्वयका साथ अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। जनक शिक्षा केन्द्रमा पुस्तक छपाई लगायत अन्य संरचनाको निरीक्षणका क्रममा शिक्षा मन्त्री पोखरेलले समयमा नै पुस्तक छापेर विद्यार्थीको हात हातमा पुर्याउन निर्देशन दिनुभयो। त्यस्तै मन्त्री पोखरेलले चिकित्सा शिक्षा आयोगको अवस्था र गतिविधिबारे जानकारी लिनुहुँदै कैलाली स्थित गेटा विश्वविद्यालय सञ्चालनका लागि कानूनी अडचन फुकाएर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। पाल्पाका उद्योगी व्यवसायीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएपछि राजनैतिक स्थिरतासँगै सरकार निजी क्षेत्र मैत्री हुने अपेक्षा राखेका छन्। नयाँ सरकारले उद्योगी व्यवसायीको हितमा काम गर्ने र लगानी मैत्री वातावरण बन्ने विश्वास पाल्पाका व्यवसायीहरूको छ। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
झण्डै दुई तिहाईको एकलौटी सरकार बनेपछि लामो समयदेखि थला परेको उद्योग व्यवसायको क्षेत्रमा नयाँ आशा पलाएको छ। व्यवसायीहरूमा स्थिर सरकार बनेसँगै नयाँ आशा पलाएको बताउनुहुन्छ युवा व्यवसायी शंकर पन्त।
स्थिर सरकार आयो भने हामीले व्यवसाय गर्दा केही फरक पर्छ कि पनि केही राहत पाउँछौँ कि भन्ने आशा गरेका छौँ।
पाल्पाली ढाका र करुवा उद्योग पाल्पाको पहिचान भएकाले सरकारले स्थानीय कुटीर उद्योगलाई योजना सहित कार्यक्रम ल्याई युवालाई स्वदेशमै उद्यमी बनाउनु पर्ने बताउनुहुन्छ ढाका उद्यमी सागर महर्जन।
हाम्रो ढाका कारखानाहरू जस्तै अरू पनि कुटीर उद्योगहरूको दीर्घकालीन एउटा योजना बनाएर यसलाई लागू गर्यो भने हाम्रा युवाहरू चाहिँ आफ्नै देशमा बसेर राम्रो आम्दानी गर्न सक्ने भएकोले यसलाई दीर्घकालीन योजना बनाई लागू गरिदिने भन्ने अपेक्षा लिएको छु।
भूकम्प, कोभिड महामारी, समय समयमा हुने आन्दोलनले थलिएको उद्योग व्यवसाय राम्ररी उठ्न नसक्दा देशको अर्थनीति निकै प्रभावित बन्ने गरेको छ। पाल्पामा विशेष गरी पर्यटनको क्षेत्रमा सरकारले योजना बनाएर नै लगानीको वातावरण बनाउनु पर्ने बताउनुहुन्छ पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष समीर मानसिंह।
पाल्पा जिल्लाको लागि सबै चिज चलायमान हुनलाई पर्यटन विकास योजनाबद्ध तरिकाले लाग्नुपर्ने नै देखिन्छ। यो अहिले नयाँ सरकारले यहाँ जिल्लामा लगानी भित्राउन सक्ने एउटा वातावरण बनाइदिनको लागि पनि हाम्रो पाल्पा उद्योग वाणिज्य संघको धारणा छ।
असमान बैंक ब्याजदर, झन्झटिलो कर प्रणाली, लगानी सुरक्षाको ग्यारेन्टी, चन्दा आतंक जस्ता समस्याले उद्योगी व्यवसायी आजित छन्। बिस्तारै लगानीको वातावरण बन्न लागेको र सरकार र निजी क्षेत्र सँगसँगै अगाडि बढ्न तयार रहेको बताउनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मोहन प्रसाद श्रेष्ठ।
लगानीको वातावरण बन्ने जस्तो माहौल पनि देखिएको छ। निजी क्षेत्रले सरकारसँग सँगै सहकार्य गर्न तयार रहेको अवस्था र हाम्रो कुराहरू पनि एड्रेस हुने कुरामा हामी विश्वसनीयतामा गएका छौँ। युवा उद्यमीलाई उत्साहित गराउन कम ब्याजमा लगाउने र उहाँहरू सेटलमेन्ट हुन्छ, त्यसपछि ब्याज अलिकति बढाउने लाँदा पनि केही फरक नपर्ला।
चुनाव अघि रासोपाले सार्वजनिक गरेको बाचा पत्रमा आर्थिक उपार्जनका विभिन्न उपाय समावेश गरिएका छन्। ती योजना कार्यान्वयन भए उद्योगी व्यवसायीहरूलाई लगानी गर्न सहज हुनेछ भने आर्थिक विकासमा समेत निजी क्षेत्रले ठूलो योगदान दिनेछ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धान विज्ञ पदमा दीपा दाहाल नियुक्त हुनुभएको छ। दाहालले प्रधानमन्त्री शाहको संचार रणनीति, अनुसन्धान र मिडिया व्यवस्थापनमा भूमिका निर्वाह गर्नुहुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। इजरायल, अमेरिका र इरानबीच जारी युद्धबारे अफवाह फैलाउने श्रव्य दृश्य सामग्री, तस्बिर लगायत सामाजिक सञ्जालमा पोस्ट गरेका कारण पश्चिम एसियाका विभिन्न मुलुकमा 11 नेपाली पक्राउ परेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी साउदी अरेबियामा 4, युनाइटेड अरब इमिरेट्स र कतारमा 3-3 तथा ओमानमा 1 जना पक्राउ परेको जानकारी गराएको हो। क्षेप्यास्त्र तथा ड्रोन मार्फत भइरहेको आक्रमणको तस्बिर तथा श्रव्य दृश्य सामग्री खिचेर कुनै पनि सामाजिक सञ्जालमा डर त्रास देखाउन पोस्ट गरी कानून उल्लंघन गरेको आरोपमा पक्राउ गरिएको मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका नेपाली नागरिकको अवस्था र छुटाउन सकिने विषयमा सम्बन्धित देशका दूतावास र नियोगहरूसँग जानकारी लिने काम भइरहेको प्रवक्ता छेत्रीले बताउनुभयो।
यस्तै मध्यपश्चिम मुलुकमा युद्धको प्रभावका कारण रोजगार गुमाउनु पर्ने जोखिम नरहेको तर युद्धबाट प्रभावित असुरक्षित भई घर फर्किन चाहने नेपालीलाई उद्धार गर्ने काम निरन्तर भइरहेको छ। प्रवक्ता छेत्रीले मध्यपूर्वमा बढ्दो तनाव र सुरक्षा अवस्थालाई दृष्टिगत गर्दै सरकारले त्यहाँ रहेका नेपाली नागरिकको उद्धार तथा सहज आवागमनका लागि आजदेखि 3 दिन विशेष उडान सुरु गरेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। करिब 5 दशकपछि मानवयुक्त अन्तरिक्ष यात्रा पृथ्वीको कक्षभन्दा बाहिर निस्कँदै चन्द्रमातर्फ अग्रसर भएको छ। नासाको आर्टेमिस द्वितीय मिसन अन्तर्गतका अन्तरिक्ष यात्रीहरूले एक दिन पृथ्वी वरिपरि परिक्रमा गरेपछि इन्जिन प्रज्वलन गर्दै चन्द्र यात्राको ऐतिहासिक चरण सुरु गरेका छन्। लिफ्ट अफ भएको झण्डै 25 घण्टापछि गरिएको ट्रान्सलुनर इग्निसन सफलतापूर्वक सम्पन्न भएसँगै 3 अमेरिकी र 1 क्यानाडाली अन्तरिक्ष यात्री बोकेको ओरियन क्याप्सुल पृथ्वीको कक्षबाट बाहिर निस्केर करिब 2,50,000 माइल टाढा रहेको चन्द्रमातर्फ अग्रसर भएको छ। नासाका अधिकारी लोरी ग्लेजले सन् 1972मा अपोलो 17 पछि पहिलो पटक मानिसहरूले पृथ्वीको कक्षा छोडेको घोषणा गर्नुभयो। नासाले सुरक्षाको दृष्टिले चन्द्र यात्रा अघि एक दिन पृथ्वी नजिकै राखेर क्याप्सुलको जीवन समर्थन प्रणाली परीक्षण गरेको थियो। त्यसपछि मात्र चन्द्रतर्फको पूर्ण यात्रा अनुमति दिइएको हो। यो परीक्षणलाई उडान नासाको दीर्घकालीन चन्द्र योजना, स्थायी आधार स्थापना र भविष्यमा निरन्तर मानव उपस्थितिका लागि महत्वपूर्ण आधार मानिएको छ। Commander Reid Wiseman, pilot Victor Glover, Christina Koch र ह्यान्सेनले चन्द्रमाको नजिक पुगेर पुनः पृथ्वी फर्कने योजना छ। अर्को महत्वपूर्ण चरण सोमबार चन्द्रमाको नजिक पुग्दा हुनेछ। ओरियन क्याप्सुल चन्द्रमाबाट करिब 4000 माइल नजिक पुगेर त्यसको टाढाको भागको दुर्लभ दृश्य अवलोकन गर्नेछ। साथै अन्तरिक्ष यात्रीहरूले पूर्ण सूर्यग्रहण समेत देख्न पाउनेछन्। अमेरिकाका रक्षा मन्त्री पीट हेगसेथले अमेरिकी सेनाका प्रमुख chief of staff general Randy जजलाई पदबाट हट्न आग्रह गर्नुभएको छ। उहाँलाई तत्काल अवकाश लिन भनिएको अमेरिकी संचार माध्यम सीबीएसले जनाएको छ। पेन्टागनका प्रवक्ता सिन पार्नेलले सामाजिक सञ्जाल मार्फत जारी गरेको वक्तव्यमा जनरल जजले तत्काल लागू हुने गरी आफ्नो पदबाट अवकाश लिने बताउनु भए पनि कारण खुलाइएको छैन। ट्रम्पको दोस्रो कार्यकालमा हटाइएका वरिष्ठ सैन्य अधिकारी मध्ये जज पछिल्लो व्यक्ति हुनुहुन्छ। उहाँको पदत्याग अमेरिकाले इरानसँगको जारी द्वन्द्वका बीच भएको हो। करिब 4 दशक लामो सैन्य सेवामा जजले इराक र अफगानिस्तानमा पटक पटक जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँले यसअघि सेना उपप्रमुख तथा पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा रक्षामन्त्री लोयड अस्टिनका वरिष्ठ सैन्य सहयोगीका रूपमा पनि काम गर्नुभएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा नेपालबाट हुने निर्यात 20.8%ले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार 8 महिनामा नेपालको निर्यात वृद्धि भई 1 खर्ब 91 अर्ब 11 करोड बराबर पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो निर्यात 57.2%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र अन्य मुलुकतर्फको निर्यात क्रमशः 25.3% र 7.8%ले वृद्धि भएको छ भने चीनतर्फको निर्यात 53.7%ले घटेको छ। वस्तुगत आधारमा बटमासको तेल, अलैँची, पाम तेल, जुटका सामान लगायतका वस्तुको निर्यात बढेको छ भने चिया, उनी, गलैँचा, हस्तकलाका सामान लगायतका वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा कुल वस्तु आयात भने 12.5%ले वृद्धि भएको छ। नेपालमा भएको आयात 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोड रुपियाँ बराबर पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 11.2%ले वृद्धि भएको थियो। आयात निर्यातको अनुपात हेर्दा चालु आर्थिक वर्षको 8 महिनामा नेपालको कुल वस्तु व्यापार घाटा 11.2%ले वृद्धि भई 10 खर्ब 98 अर्ब 14 करोड रुपियाँ बराबर पुगेको छ। महिला उद्यमी महासंघ नेपालद्वारा ललितपुरको झम्सिखेलमा आयोजित 9औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला शुक्रबारबाट सुरु भएको छ। मेलाको उद्घाटन गर्नुहुँदै उपराष्ट्रपति राम सहाय प्रसाद यादवले महिला उद्यमीहरू आत्मनिर्भर बन्न व्यापार मेलाले सहयोग पुग्ने बताउनुभयो। उपराष्ट्रपति यादवले महिला उद्यमीहरू आत्मनिर्भर, समावेशी र दिगो समाज निर्माणतर्फको प्रेरक शक्ति भएको बताउनुभयो। व्यापार मेलाबाट जिल्ला स्तरका महिला उद्यमीलाई प्रोत्साहन गर्न, उनीहरूको उत्पादनलाई बजारसम्म पुर्याउन र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन सहयोग पुग्ने विश्वास उपराष्ट्रपति यादवले व्यक्त गर्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष दर्शना श्रेष्ठले मेलाले महिला उद्यमीहरूको राष्ट्रिय अभियानलाई सहयोग पुर्याउने बताउनुभयो। अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्वको लक्ष्यभन्दा धेरै रकम संकलन गर्ने गरी काम गर्नका लागि वीरगञ्ज भन्सारका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री वाग्लेले शुक्रबार वीरगञ्ज भन्सार कार्यालयको निरीक्षण गर्दै लक्ष्य अनुसारको राजस्व उठाउन दबाव पर्ने भए तापनि संवाद मार्फत नै राजस्वको लक्ष्यभन्दा धेरै रकम उठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभयो। अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीलाई धरपकड र छापा मार्ने भन्दा पनि फकाई फकाई वा संवादबाटै राजस्व उठाउनेतर्फ ध्यान दिन पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमाका निम्ति बजेट लेखन समिति गठन गरेको छ। आगामी बजेट वक्तव्यको मस्यौदा तयार गर्न अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीलाई समितिको संयोजक तोकिएको छ। समितिलाई आउँदो आर्थिक वर्षको बजेटको पूर्ण खाका तयार पार्ने जिम्मेवारी दिइएको छ। समितिका सदस्यमा बजेट तथा कार्यक्रम महाशाखा प्रमुख डाक्टर सुमन दाहाल, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा प्रमुख डाक्टर धनीराम शर्मा, आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश भट्टराई र वित्तीय संघीयता समन्वय महाशाखा प्रमुख सेवन्त पोखरेल रहनु भएको छ।
अब खेल समाचार अजय बमबाट।
करातेकी एरिका गुरुङ र टेबल टेनिस खेलाडी स्टाटु श्रेष्ठ 20औं NNIPA sport अवार्डमा सर्वोत्कृष्ट खेलाडी बन्न सफल भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका स्थित चण्डेश्वरी मन्दिर परिसरमा भएको अवार्डमा टेबल टेनिसका स्टाटुले ओलम्पिकको दक्षिण एसियाली छनौट जितेका थिए। उनी नेपालबाट टेबल टेनिसबाट ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी बन्दै इतिहास रचेका थिए। स्टार कराते खेलाडी Erica world karate one youth लिगमा ऐतिहासिक रजत पदक जितेकी थिइन्। साथै अस्ट्रेलियन ओपन करातेमा पनि ऐतिहासिक स्वर्ण जितिन्। एरिका र स्टाटुले सर्वोत्कृष्ट खेलाडी अवार्डसँगै 1 लाख रुपियाँ प्राप्त गरेका छन्। प्रतिभावान पुरुषको।